गरिब हुन नपरोस्, अनपढ हुन नपरोस्, रोगी बिमारी हुँदा औषधि उपचार नपाउने हुन नसकोस्, यस्तो होइन। एउटा एउटा आग्रहका लागि कहिले मेडिकल कलेज खोल्न पाउने, कहिले मेडिकल कलेज खोल्न नपाउने, कहिले विदेश विद्यार्थी पढाउन पठाउनु पर्ने, नेपालमा खोल्न नपाउनु पर्ने, यस्ता आवेश उत्तेजना आग्रहका पछाडि होइन। देशलाई आवश्यकता अनुसार अगाडि बढाउने कुरामा हामी कृत सङ्कल्पित छौँ र त्यही चिज गर्छौँ। त्यसका निम्ति यो घोषणापत्र मैले अघि नै भने, तपाईँहरूलाई मैले एउटा शब्द भनेको थिएँ, यो सर्वोत्कृष्ट चुनाव घोषणापत्र, नेपालको विकासको यो घोषणा, यो सर्वोत्कृष्ट घोषणा हो। यसले नेपालको सम्पूर्ण पक्षलाई अगाडि बढाउने कुराको प्रत्याभूति गर्छ। मैले सुरुमा भने त्यसका निम्ति लक्ष्य, उद्देश्य, बाटा, तरिका र ऐतिहासिक काम गरेर आएका पार्टीहरूको यो संयुक्त साझा घोषणा पनि खेलवाड नगर्नु। देशको भविष्य, सन्तानको भविष्यको कुरा छ। कृपया साना आग्रहले, क्षणिक आग्रहले, अहिलेको आग्रहले पछिसम्म देशलाई, पत्रकार बन्धुहरू सबैलाई।